हिजो एमाले ठुलो आन्दोलन गर्ने भनेर आन्दोलन गरेका थिए, मान्छे त धेरै आएन, 60,000 भन्थ्यो महेश बस्नेतले, त्यही 6,000 जति मान्छे आयो भन्ने कुरा आयो। अनि आज महेश बस्नेत विराटनगर जाँदै रहेछ, महेश बस्नेतलाई त त्यहाँ त रातो रङ छ्यापेछ बाढीमा गाडोमा हिँड्दा हिँड्दै, यो कसरी आक्रमण हुन थाल्यो हो त अब नेताहरूप्रति?
अब महेश बस्नेतको घैँटोमा घाम लागेन क्या हो? केपी ओलीलाई चाहिँ यो प्रधानमन्त्री हुँदा हुँदै त्यहाँबाट बेपत्ता भागेर लिम्बुवान खुम्बुवानहरूले भगाएको हो नि त। त्यो मात्र होइन, त्यहाँको भयभरको जनताले भगाएको। किनभने उहाँको चरित्र के हो, पहिला पहिला के थियो, भट्टीमा रक्सी खाएर हिँड्ने चप्पल पड्काएको थियो केपी ओलीलाई।
को दाइ? केपी ओलीलाई भट्टीमा रक्सी खाएर हिँड्ने?
ल के त त्यो ट्वाके त हो नि यार त्यो मान्छे। अब खाएको त्यो चिजहरू होइन, विगतमा खान्छन् आफ्नो ठाउँमा छ कि। जब एउटा चाहिँ सत्तामा आइसकेपछि, शक्तिमा आइसकेपछि जनताको गर्नुपर्ने के, जनतालाई राम्रो हुने गऱ्यो भए त एकपल्ट KP Oli I love you भने होइन भने अब केपी ओली साला चोर, देश चोर
हो, अहिले त जहाँ गयो त्यहीँ हान्ने भयो, असुरक्षित भयो क्या नेताहरू है दाइ?
हान्ने होइन त्यो त। चोर नेताहरू असुरक्षित हो, राम्रो नेताहरूलाई सुरक्षितै छ।
राम्रो नेताहरू चाहिँ को छ र दाइ त्यस्तो?
पार्टीकै छ नि, म उसको गोठालो हो र को छ भनेर यहाँ त सबभन्दा पहिला
सबै जोदेखि नै घृणा क्या नेपाली जनतालाई, पार्टीदेखि दलदेखि नेतादेखि नै घृणा भयो नि त अहिले त।
सब हो, त्यो त हो, सबै पैसाको पछाडि दौडेर लोभ गरेर करप्सन गर्ने, व्यापारीहरूको पैसा लिने, व्यापारीले चलायो भनिदिने देश होइन। यो गर्दा गर्दा के भयो भने अड्डा अदालतमा पनि घुस डाइरेक्टै पहिले पहिला लुकेर लिन्थ्यो नि, ऊ त्यो मेरो भाइले दिने भन्यो भने डाइरेक्ट लिन्छ त्यहाँ पनि हो
त्यही त दाइ, अस्ति तपाईँ हामी सँगै कुरा गर्दाखेरि तपाईँले महेश बस्नेतलाई वार्निङ दिनुभएको थियो, हान्छ है भाइ हान्छ, त धेरै फुरफुर नगर भन्नुभएको थियो, आज त हानी छाड्यो त फेरि।
भने त हो नि। बच्यो त्यो माछा झन्डै ग्रेनेड हानेन, ग्रेनेड हानेर मर्थ्यो त्यो त्यहीँ। महेश भाइ त्यो नचाहिने छ नि, कामै नगर के, तिमीहरूको चाहिँ सकिसक्यो के भाइ, कतिवटा छोड्नुपर्छ कि। मैले पनि 10 वर्ष अगाडि तिमी जस्तो अहिले फर्ममा हुँदाखेरि मैले मेरो चेलाहरूले छोडिदिएको थिएँ कि फाइभ डाइरेक्सन। आज 10 वर्षपछि म फेरि किन ब्याक भयो भने मेरो चेलाहरूले राम्रो चाहिँ गर्न सकेन कि, त्यही लेभलमा गएको भएर म फेरि ब्याक भएको हो।
अनि हजुर हो, होइन केपी ओली दाइले पो छोड्न पर्ने त, महेश बस्नेत त भर्खरको युवा, अब केपी ओली पछिको बेडो थाम्ने मान्छे महेश बस्नेत, अनि उहाँले
त्यसो फेरि तिमी ब्याक हुनुपछि घन्टा बसै बस पैसा खाएर बसै बस लागे पनि युवा हुन्छ मलाई त्यस्तो।
कहाँ युवा त हो त, युवा नेता तपाईँ युवा हो त, तपाईँ युवा हो त,
युवा भनेको माछा यस्तो तगडा हुनुपर्छ, मस्त मासाला माछा यहाँ भोलि भोकको छ साला, म आफ्नो स्वास्थ्य हेरेछ नि तैँले, कुन दिन त हटाएर भएर मर्छ यार।
तपाईँ 70 वर्षको मान्छे चाहिँ युवा, ऊ 40-50 वर्षकोमा।
म त पैसा थियो 5 नम्बर यो पनि त्यस्तो, मलाई यस्तो यही मजा लाग्छ योसँग, कुन बेला के काउन्टर हान्छ थाहा छैन है, सरी।
त्यही त, जे होस् तपाईँ 65-70 वर्ष भइसक्यो मान्छे चाहिँ युवा हुने, महेश बस्नेत 40-50 वर्षको मान्छे चाहिँ बुढो हुने हुन्छ त महेश बस्नेत।
त्यो मलाई 58 भन्दा कम छैन त्यो, कहाँ गएको युवा हुन्छ। युवा भनेको अहिलेको जेनजी हो,
सुदन गुरुङ युवा हो अहिले,
त्यो पनि होइन, त्यो मुजी पनि युवा होइन। यहाँ सुन, होइन युवा भन्दैन त्यसलाई, त्यो घन्टा लिडर, त्यो मुजी झ्यास्ने मुजी, त्यो लिडर हुन्छ भने घन्टा कसरी लिडर, त्यो मुजी आफै लिडर, त्यो कसको लिडर थाहा छ?
किन होइन? सुदन गुरुङ युवा हो त, जेनजीको लिडर सुदन गुरुङ लिडर होइन त अनि? कसको?
मुजी बारबारा फाउन्डेसनले जे जे भन्छ नि हुलाकी हो त्यो, हुलाकी के
होइन, तपाईँले देख्नुभयो त सिमारामा अस्ति त्यो जुन किसिमले आन्दोलन भयो, त्यहाँ वार्ता गर्न सुदन गुरुङ गएका थिए, गएर सिडिओलाई प्रहरीलाई कसरी थर्कायो तपाईँले देख्नु भएन?
त्यो मुजीले ठड्का हो नि त्यो, मलाई त्यो त डोनाल्ड ट्रम्प र मलाई इन्डियाले गएर ठड्का त्यो जाँठालाई
हाम्रो सरकार होइन, हाम्रो सरकारमा तपाईँहरूले हाम्रै भाइहरूलाई कुट्ने भनेर कसरी थर्कायो सुदन गुरुङले?
कसले,
सुदन गुरुङले सिडिओलाई हेर्नुहोस् त सिमारामा।
त्यो मुजी पानी मुजी हेर, त्यो जस्तो मुजी खतरनाक मान्छे कोही छैन। पानी बाँड्न आएर मुजी अहिले म जेएनजीको त्यो हुन्छ जाँठा 77 जना छ नि, 77 जिल्लाबाट तँलाई चाहिँ मान्यो भने चाहिँ मान्ने हो भाइ, न त घन्टा यी त मुजीलाई त माथि कसले त्यो मुजी ठेगाना नभए मान्छे घर, उसको घर जानु पऱ्यो भने 4 दिन हिँड्नुपर्छ अरे मुजी, त्यस्तो कुनामा छ।
अब फेरि आन्दोलन गर्ने भनिरहेछन् सुदन गुरुङले।
त्यो आन्दोलन गर्ने, आन्दोलन त यहाँको नेवारहरूले, यहाँको तामाङहरूले, यहाँको गुरुङहरूले, यहाँको शेर्पाहरूले, बुझ्यौ, यहाँको चौधरीहरूले, यहाँको धिमालहरूले गर्नु पर्यो।
अनि त्यहाँ
यस्ता मुजी जाँठा एकजनाले हुन्छ?
उहाँ सुदन गुरुङले उहाँ सिमारामा त्यो के अरे किशन श्रेष्ठको घरमा गएर हाम्रो भाइहरूलाई पिट्यो भने तेरो घर जलाइन्छ भनेर धम्की दियो।
त्यो मुजीले दही चिउरे भएर जो जसको छ। अहिले के भन्यो महेश बस्नेत अस्तिको भाषणमा पहिला भए के भन्थ्यो, वाइसिएल छ है, उनी वाइसिएल युथ फोर्स के youth force छ हाम्रो यस्तो खतरनाक छ भन्छ अहिले के हाम्रो जेनजी छ अरे जाँठा।
Youth force, youth force. हो।
यो जेनजी शब्द नसुन्नु हौ है। म सिर्फ के भन्छु भने राम्रो काम गर, अझ पनि तिमीहरूले पहिला प्रुभ गर कि अब दुई साग खुवाउने, स्वास्थ्य शिक्षा रोजगार सबैलाई चाडपर्व मनाइदिए यार, तँलाई सेल्युट गर्छस्, होइन भने त मलाई पनि जान्छस् यार। केपी ओलीलाई तैँले चाहिँ गुन्नुक पुर्यायो, अब त्यो गुन्नुकबाट जङ्गल गयो भने त्यहाँ चितुवा आउँछ त्यो ठाउँमा है, अनि त्यहाँबाट दाइ कहाँ जाने
अब त केपी ओली फेरि प्रधानमन्त्री बन्ने भन्दैछन् त नि।
भन्छ। अब राजा चाहिँ घरको राजा भयो जस्तो उनी ऊ कोठाको आफ्नो कम्पाउन्डको हुन्छ नि त, त्यही त हो नि।
कोठाको प्रधानमन्त्री, देशको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री।
अब के त हो यो देशको छ नि, जबसम्म 3 करोड नेपालीहरूको जागरण आउँदैन नि, कोही नेता सेता पनि होइन। यो बारबार फाउन्डेसन र समन्ता फाउन्डेसन भनेको सिधा मुजी अमेरिका र इन्डियाले चलाइरहेको छ। ल
सुशीला कार्कीको सरकारले पुस कट्न पाउँदैन भन्दैछन्। अनि यो सरकारले, सुशीला कार्की सरकारले
के को हो उसले भने ठिक हो, त्यो दिदीले भने ठिक हो, यो प्रान्त हुन्छ भन्नु खोज्यो हो के केपी ओलीको छोड्न या त्यो दिदीले भनेको प्रान्त हुनु हुन्छ भने के
होइन होइन, केपी ओलीले भनेको होइन होइन, के प्रान्त होइन, सुशीला कार्कीलाई फालेर फेरि एमाले सरकारमा आउने भन्ने कुरा छ अहिले केपी ओलीले।
कसले जनता मान्छ? माछालाई यसो धुर्दो 80 जना मारिसक्यो, फेरि मलाई अस्ति दुर्गा प्रसादले मार्न खोजेको छ, अहिले फेरि यो महेश बस्नेत मैले त्यो मलाई केपी दाई त राक्षस हो क्या हो यार माछालाई, त्यो मनमा हृदयमा छैन क्या हो बुढा मा पाखा त।
किन दाइ, किन?
अब त दाई म त दाई दाई भन्दा त दाई रहेछ, सब मुजीलाई मार्न मात्र खोज्छ यार, घन्टा बनाउँछ मुजी।
होइन देश बनाउँछु, देश बनाउँछु
ए भाइ मुड अफ नहुनु के त्यसो कहाँ भनेको यार।
दाइ, तपाईँ कहाँ हिँड्नु भएको छ नि? अनि देशको माया लाग्दैन तपाईँलाई?
देशको मायाले त म एक्लै गरिरहेको छु हो, तँलाई थाहा छ हो, म एक्लै माया छैन के मलाई ठोक कि चाहिँ राम्रो काम गर होइन भने अब मैले मात्र होइन साथीलाई अन्यथा नलिनु, त्यो सिम्बल हो, सिम्बल हो।
हो हो। अनि केपी ओली दाइले नि
मैले भनेको छु आर्मीको चिफ साहबहरू टोटल नेपालको आर्मी टोटल पुलिस फोर्सको एक दिन तपाईँहरू चुप लाएर बसिदिनु, हामीलाई छोडिदिनु, अनि नेपालको कानुनले एक दिन हामीलाई छोडिदिनु, हामी गलत गर्दैनौँ। त्यो जुन धाक दिनेहरू जुनले चाहिँ नेपाली 3 करोडको रगत पसिना खाएको छ नि त्यसलाई टलाउन आउँछ हामी ग्याङै मिलेर।
दुर्गा प्रसाईको मान्छेहरू तपाईँदेखि रिसाइरहेछ नि दाइ,
दुर्गा पैसा मुजी गर्दैन मान्छे, त्यो पैसा दिएर मानेको मुजी मान्छेहरू
के होइन? तपाईँले गाली गरेको कारणले आन्दोलन रोकियो भनेर सबजनाले गुनासो गरिरहेछन्।
त्यो त हेर मैले होइन, माथि भगवान् छ कि भगवान् रोकेको, किन दुर्गाले फेरि को
तपाईँसँग त्यस्तो के शक्ति छ दाइ? तपाईँले जे भन्यो त्यही पुरा हुन्छ त आजकल, के भयो? तपाईँले दुर्गा प्रसाईले आन्दोलन हुँदै हुँदैन कुनै पनि हातमा भने नभन्दै भएन
होइन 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 मान्छे मार्ने काम नगर्नु, भगवान्ले हेऱ्यो भाइ, मैले बोले होइन। मैले अहिले सत्य कुरा गरेँ, धरो धरो मैले यहाँ सुन म धरो धरो सुन्नु न,
कि तपाईँलाई तपाईँले आफूलाई कहिले कहिले सुन्नु दाइ, तपाईँले कहिलेकाहीँ तपाईँले आफूलाई रको चिफ पनि भन्नुहुन्छ, रबाट तपाईँलाई के
रको होइन रको चिपसँग म भेटेको भनेको के सम्बन्ध होइन, सम्बन्ध भएर त मैले उसले यस्तो बोल्दाखेरि अब यो चाहिँ प्रान्तमा जाने भयो भनेर मैले देश बचाउनु पर्छ भने हिँडेको हो कि।
हो तपाईँसँग सम्बन्ध छ त्यस्तो के सूचना आएको थियो तपाईँलाई?
खास गरेर चाहिँ म चाहिँ अरू त बिकेँ, म चाहिँ बिक्दैन, म 3 करोड नेपालीको मान्छे हो।
हो
मलाई यहाँ पुर्याएको 3 करोडमा सबैलाई नभनौँ, सबैले फिल्म हेरेर हामीले म लगायत अरूलाई पनि राजेन्द्र खड्की बनाइदिएको उहाँहरू भएकोले चाहिँ अब हामीले फिल्मबाट धेरै देखायो, अब असलमा देखाउनु पऱ्यो भनेर राई समाललाई जे जे स्क्रिप्ट राइटर ग्रेट हो कि डायलग बोलाउँथ्यो नि, राई समालले खालि परमा त बोल्यो, मैले आऊ भनेर माने, म एक्लै बोलिरहेको त्यो कुरा चाहिँ कि
हो। राजेश हमालले त तपाईँलाई अब जुन तपाईँले सधैँ गाली गर्नुहुन्छ नि त राजेश हमाललाई,
राप्रपामा थाहा छ तँलाई?
राजेश हमाल रापरमा बा
आजको हेर न त्यहाँ लिङ्गदेनले कस्तो दिइरहेछ, लिङ्गदेन खुसी भइरहेछ।
के भनेपछि राजेश हमाल राजावादी भए हो।
राजेश है, अनि दिलबर आमाजी है, अनि त्यस पछाडि आएर चाहिँ सरोज खनाल, यो अमेरिकाको सिटिजन भएको मान्छे हो। सुन, सिटिजन छोड्न सक्छ त्यसले, नेपालको माया छ त्यसलाई, अन्यथा नलिनु सरोज खनालले।
हो। कसले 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 दाइ कसले? ए हजुर हजुर।
अनि अर्को कुरा हिरोइनमा चाहिँ पूजा शर्मा होइन, निखिल उप्रेती, उसको दाइ एमाले हो, छोड्यो उसले चाहिँ होइन, दाइलाई सपोर्ट गरेर आयो।
अह अँ निखिल उप्रेती पनि। अँ
ऊ अहिले चाहिँ राप्रपामा आज दिइरहेको थियो है। प्रकाश सुवेदीको इन्टरभ्यूमा सबै प्लाटका प्लाट प्रकाश सुवेदी सर्च गऱ्यो भने आउँछ होइन, जो आओस् जहाँसुकै आओस् कि उनीहरू राजा चाहिन्छ भन्ने कुरामा गएको कि होइन होइन,
ए ए हजुर हजुर। भनेपछि सबैजना राजावादी भएछ है। अँ तपाईँ पनि त अस्तिदेखि राजा चाहिन्छ भन्दै हिँड्नु भएको हो।
थाप्नालाई मात्र अरू काम त गर्दै गरेन उहाँले, अरू सबै हामी 3 करोडले गर्नुपर्छ।
कसलाई? राजाले?
राजालाई थाप्न मात्रै हो कि एउटा मुनि चाहिँ भयो भने यो राजा त थियो नि हाम्रो देशको त। पहिला पहिला चाहिँ महेन्द्र सरकार जान अमेरिकाले कस्तो रेस्पेक्ट गर्थ्यो, वीरेन्द्र सरकारले कस्तो रेस्पेक्ट गर्थ्यो।
अँ
वीरेन्द्र सरकारलाई इन्डियामा 26 जनवरीको दिनमा चाहिँ उहाँलाई चिफ बनाएर विष्णु भगवान् भनेर अटल बिहारी वाजपेयी महामहिमले उहाँलाई चाहिँ नेपालको राजा भनेको विष्णुको अवतार भनेको थियो नि त। यो राजाले भनेको छैन है, यो राजाले गर्न सकेको छैन।
हो।
58देखि 62मा उहाँले देखाइदियो आफ्नो करतुत। अहिले पनि बहुत मौका छ, अहिले बहुत बहुत मौका छ।
ल त्यो भन्नु न दाइ।
मैले सामाजिक सञ्जालमा चाहिँ दुई खुवाउने, स्वास्थ्य शिक्षा रोजगार र सबैले आफ्नो चाडपर्व मनाउनेमा म सदाव लाग्छु। एक, म निस्वार्थ भावनाले पैसा सैसा नलिकन, पहिला लियो नि त राज नलिकन गरिब जनता धेरै भइसक्यो, नलिनु भनेर मेरो चाहिँ विनम्र अनुरोध छ यो राजालाई।
हजुर। हो। राजा चाहिन्छ चाहिँदैन त्यति भन्नु नि त ल चाहिँ।
राजा मुली चाहिन्छ यार।
अनि राजा चाहिन्छ भनेपछि त अब राजेश हमाल तपाईँकै लाइनमा आएको हो।
मैले राजालाई कति बोलिरहेको छु नि त।
हो।
अब सबैको चेतना भयो भने के हुन्छ भने एउटा मुली त चाहिन्छ।
अँ
यो राजामा एउटा के छ भने यो राजा टाप खसेर भाग्न सक्थ्यो कि, भागेन नि त।
हो।
मलाई जे गर जनताले सजाय दियो, मैले गरेको छ भने जनताले धेरै गरेको छैन यो राजाले, ठिकै मात्र भएको हो भनेर माफी दिएछ नि त, देशप्रति माया छ, नेपालको जनताप्रति आस्था छ उसको होइन।
हो हो। हो हो
अब चाहिँ म के भन्छु, तपाईँ थाप्न मात्र हुनु, तपाईँले गर्न सक्ने केही होइन। तपाईँको अहिले पनि आसेपासेहरू राम्रो छैन।
हो
अब गर्ने भनेको पढेको र पढेको मिलेर गर्नुभयो। जस्तै तिमी, जस्तै हामी खारेको मान्छे, अनुभवी मान्छे, थ्योरी तिमी, प्र्याक्टिकल हामी, यस्तो मान्छे हो भने यो देश बन्छ है।
हो हो हो।
त्यही भन्न चाहन्छु म। अब तँलाई भन,
दाइ अनि दाइ पुण्य गौतम छ नि दाइ, अस्ति सुन्नु दाइ, होइन अस्ति हामीले कुरा गऱ्यौँ नि, अनि तपाईँसँग त भिन्न तयार छु भन्दै थिएन पुण्य गौतमले।
त्यो झारेहरूको कुरै नल्याउ न। को त्यो मलाई त्यसै किन बेकारमा त्यस तँ पनि खत्तम। म तँलाई यस्तो राम्रो पत्रकार भनेको मैले मेरो क्याटेगोरीको मान्छे ल्याएन यार, कहाँबाट हुन्छ?
होइन दाइ, तपाईँसँग पुण्य गौतमले च्यालेन्ज गर्न के अरे तपाईँसँग
मैले महेश बस्नेत अनि त्यसपछि आएर दुर्गासँग म चाहिँ फाइट गरेर आएको छु। मैले पुण्य भनेको न मैले हल्लिने डल्ले, मैले पुच्छरमा पनि बस्छ।
हो भने
ठिक छ यो कुरा त गर।
त्यस्तो मान्छेले तपाईँलाई किन च्यालेन्ज गर्यो दाइ?
अब चाहिँ